हजुरले के समस्या थियो?
ढाड दुख्ने, घुँडा दुख्ने।
कति वर्षदेखि, भर्खरै भर्खर भएको कि कहिलेदेखि यस्तो समस्या थियो?
10 वर्ष भयो सर।
10 वर्षदेखि समस्या थियो। अनि देखाउनु भएन हस्पिटलतिर देखाउनु भएन कहीँ?
सबै ठाउँ देख्यो सर, खै केही पनि भएन।
कहाँ कहाँ देखाउनु भयो?
सिन्धुली गयो, काठमाडौँ गयो, थेरापी समेत गऱ्यो, केही पनि भएन।
दबाईहरू पनि खानुभयो, थेरापी पनि गर्नुभयो, सबै गर्नुभयो, तर ठिक भएको थिएन।
गऱ्यो, थिएन।
मतलब हिँड्नलाई पनि गाह्रो हुन्थ्यो?
गाह्रो, कहीँ पनि हिँड्नु नचाहने। माइत जाँदा त माइत भाइहरूले बाइक ल्याएर लिन आउने, लिनु यता पुर्याउन आउने, उहाँ पनि लिनुलाई जाँदाखेरि भाइहरूले बाइक लिएर आउँछ, उतै लान्छ, अनि यता पनि पुर्याउन आउँछ।
दबाईहरू के के खानु भएको थियो हस्पिटलबाट?
खाएको जति खाए पनि अब ज्यानमा नलाग्ने।
दबाई पनि खानुभयो, थेरापी पनि गर्नुभयो, बाँकी दबाई चाहिँ लामो समयदेखि 10 वर्षदेखि गरिरहनु भएको थियो। डाक्टरले के भन्थ्यो? घुँडामा के भएको, कम्मरमा अथवा घुँडामा के भएको?
त्यो एक्सरे गरेर हेर्दाखेरि कालो हुँदो रहेछ, उनीहरूले त हड्डी खिक्यो भन्छ डाक्टरले त।
हड्डी खिएको भनेर भन्थ्यो। तपाईँलाई चाहिँ निकै गाह्रो हुन्थ्यो होइन?
गाह्रो नि, हिँड्नु पनि नसक्ने, काम गर्नु पनि नसक्ने।
10 वर्षदेखि त्यस्तो समस्या थियो। पछि यो हजुरले के प्रयोग गर्नुभयो?
अनि त्यहाँदेखि भाइहरूले दबाई किनेर दियो, अनि खाँदै खाँदै अहिले त हिँड्नु सकेको छ सर।
मतलब हेल्दी लिभिङको होइन त?
हो
हेल्दी लिभिङको दबाई त भन्दैन, यसलाई सप्लिमेन्ट भन्छ है।
हो,
अहिले हजुरले के खानुहुन्थ्यो र के खाइरहनु भएको छ?
यस्तो औषधि खाइरहेको छ,
औषधि हातमा देखाइदिनु त अलिकति माथि, जस्तो उहाँले यो खाइरहनु भएको छ हेल्दी लिभिङको यो फाइबर भयो। अरू पनि देखाइदिनु त के के खाइरहनु भएको छ? हजुरले यसलाई धसो मोसोमा राख्नु हुँदो रहेछ क्यारे, एकदमै धसो लागिरहेछ। यो नोनी पनि खाइरहनु भएको छ। अर्को के खानु भएको छ देखाइदिनु त अर्को पनि।
यस्तो खाएको छ,
अर्को यो ग्लुकोसामाइन घोडामा ग्रिस बनाउनुको लागि यसले काम गर्छ, त्यो पनि खाइरहनु भएको छ। अर्को पनि के खानु भएको छ देखाउनुहोस् त।
यस्तो खाइरहेको छ।
यो लगभग यो त एउटै नै भयो, लगभग कति डब्बा, 4-5 डब्बा खाइसक्नु भएको जस्तो देखाएको छ। सबै निकाल्नुहोस् त, कतिवटा खानुभयो त्यो तपाईँले? एउटा डब्बा खानुभयो, यो पनि त्यही, यो दुईवटा डब्बा, तिनवटा भयो। नोनी, यो नोनीको यो दोस्रो डब्बा भयो। अरू पनि छ भित्र?
नुनी चाहिँ छैन, अर्को छ।
त्यो पनि क्याल्सियम, यो क्याल्सियम पनि लिइरहनु भएको छ हड्डीलाई मजबुत गर्नको लागि। अनि यो पनि ग्लुकोसामाइन। लगभग उहाँको हातमा हामीले देख्न सक्छौँ 4-5 डब्बा ग्लुकोसामाइन, एउटा फाइबर, अनि अझै पनि उहाँले खाइरहनु भएको छ। अगाडि तपाईँले देखिरहनु भएको छ नोनी क्याल्सियमका डब्बाहरू नयाँ नयाँ अझै पनि देखिएको छ। बाँकी खाइसक्नु भएको यो चाहिँ पुरानो भइसकेको छ। त यो लगभग कति महिनादेखि खाइरहनु भएको छ यो?
अब वैशाखको 15 देखि खाएको हो,
वैशाखको 15 देखि भनेपछि वैशाख, जेठ, असार, साउन, भदौ भनेपछि 4-5 महिना भयो नि त।
5 लट खाइसक्यो।
लगभग 4-5 महिनादेखि सप्लिमेन्ट प्रयोग गर्नुभएको छ। अहिले कस्तो भइरहेछ?
अहिले त हिँड्नु सकेको छ, खुसी छ सर, खुसी छ।
खुसी छु। अनि माइत बाइकमा लिन आउनुपर्छ कि पर्दैन? अब हिँड्न सक्छ?
अब हिँड्नु सक्छ सर, सक्छ।
तपाईँ यो खाइसकेपछि माइत के हिँडेर जानु भएको छ?
गयो हिजो अस्ति आशा साउन सङ्क्रान्ति भात खान गयो, हिँडेरै गयो, म
हिँडेरै जानुभयो? यति टाढा, हामीलाई यहाँ यति मुस्किल भयो।
हिँडेरै गयो।
हामीलाई केही नभएको मान्छेलाई पनि बडो मुस्किल भयो, किनकि उहाँको यो घरसम्म गाउँसम्म पुग्नको लागि काफी रमणीय ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। त यो ठाउँमा हामीलाई पुग्नको लागि लगभग 2-2.5 घन्टा लाग्यो। हामी त तन्दुरुस्तै भएको मान्छेलाई पनि, तर उहाँ 10 वर्षदेखि घुँडा दुखेर काम गर्न हिँड्न नसक्ने मान्छे अहिले 2 घन्टा 2.5 घन्टा हिँडेर तल पुग्नुभयो, त्यसपछि फेरि त्यहाँबाट गाडीबाट अगाडि बढ्नुभयो होला। त माइत हिँडेर जानुभयो होइन त?
हो, खुसी छ।
खुसी हुनुहुन्छ? सबैलाई के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
अब 10 वर्षदेखि म हिँड्नु नसक्ने मान्छे यो औषधि खाएर म हिँड्नु सक्यो। अब सबैलाई म प्रचार गर्छु, यस्तो औषधि खाएर म त हिँड्नु सक्यो, अब तपाईँहरू पनि यस्तै औषधि खानुपर्छ भनेर म सबैलाई भन्छु, नसक्नेहरूलाई।
ओके, त जो पनि घुँडाको कारणले समस्या छ उहाँहरूलाई सुझाव दिन चाहनुहुन्छ कि सप्लिमेन्ट खाएर यसरी नै हिँड्न सकिन्छ भन्ने मनमा विश्वास छ होइन त?
हो।
ल, धन्यवाद, नमस्कार।